कलाकार तथा अभिनेता अनमोल केसी थुनामुक्त भए हिरासतबाट। केएमसीका चिकित्सकहरूमाथि फेरि कुटपिट, बजार अनुगमनबाट 92 लाख जरिवाना असुल। पोखराबाट सुर्खेत जाँदै गरेको बस दुर्घटना, 14 जना घाइते। पोखरा उडेका जहाज विमानस्थलको सञ्चार उपकरणमा समस्या भएपछि काठमाडौँ फर्किए। उत्तर कोरियाद्वारा रुससँगको सम्बन्धका बारेमा अमेरिकी अभिव्यक्तिको विरोध गरेको छ र गोरु काट्नमा संलग्न स्थानीयको रिहाईको माग गर्दै दिक्तेल बजारमा प्रदर्शन। फिल्मका लागि 10 लाख रुपियाँ लिएको काम नगरेको भन्ने उजुरीका आधारमा पक्राउ परेका अभिनेता अनमोल केसी थुनामुक्त भएका छन्। काठमाडौँ प्रहरी परिषदको हिरासतमा रहेका उनलाई अहिले चाहिँ बिहानै जमानी छाडिएको काठमाडौँ प्रहरी परिषदका प्रवक्ता एसपी कुमोद ढुङ्गेलले जानकारी दिएको छ। उनले भने अभिभावकको जिम्मा लगाएर छाडेका छौँ। अनमोलको काका उज्जवल केसी आउनुभएको थियो। चलचित्र रामायणका चाहिँ बायन लिएर काम नगरेको भन्दै अनमोलका 3 दिन अगाडि चाहिँ पक्राउ परेका छन्। आज जिल्ला अदालतले उनलाई हिरासतमा 3 दिन राख्नका लागि अनुमति दिएको थियो। सो 3 दिनमा चाहिँ अझै पनि सकिएको छैन। बोलाएको बेला उपस्थित हुने कागज चाहिँ गराएर अनमोललाई छाडिएको हो। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालमा कार्यरत चिकित्सामाथि आइतबार दिउँसो बिरामीका लागि आफन्तले हातपात गरेका छन्। उपचारका लागि अस्पताल पुगेका बिरामीका आफन्तले लामो समयसम्म कुर्दा पनि चिकित्साहरू नआएको भन्दै कुटपिट गरेका हुन्। आइतबार दिउँसो चाहिँ 2 बजेतिर अस्पतालको चाहिँ ओपीडी कक्षामा बिरामी लिएर पुगेका गुल्मी घर भएका रूपक गौतम र सरोज गौतमले इन्टर्न र डाक्टर मनिष खड्कामाथि कुटपिट गरेका हुन्। घटनापछि अस्पतालमा कार्यरत चिकित्सकहरू सिनामङ्गलदेखि एयरपोर्टसम्मका लागि प्रदर्शनमा निस्किएका थिए। उनीहरूले चिकित्सकमाथि हातपात गर्नेलाई तत्काल कारवाही गर्नका लागि माग गरेका थिए। गौतम दाय र डाक्टरमाथि चाहिँ मुक्का प्रहार गरेको अस्पताल प्रशासनले जानकारी दिएको छ। अस्पतालका प्रबन्धक नारायण प्रसाद दाहालले ओपिडीमा चाहिँ जचाउनका लागि आएका आफन्तले कुर्न परेको भन्दै डाक्टरमाथि चाहिँ कुटपिट गरेका हुन्। डाक्टरले केही बेरमा चाहिँ बाहिर जानुभएको थियो र कुर्न परेको भन्दै उनीहरूले डाक्टर फर्किने बित्तिकै बनाभन र कुटपिट गरेका छन्। उनले भने कुटपिटपछि डाक्टर रुसाप चाहिँ उपचार रोकेर प्रदर्शनतिर लाग्नु भएको छ। शनिबार मात्र आन्दोलनरत चिकित्सकहरू सरकारबीच 6 बजे चाहिँ सहमति भएको थियो। सहमतिपछि उनीहरूले आन्दोलनका कार्यक्रममा फिर्ता लिएका थिए। तर इन्टरनेट डाक्टरमाथि चाहिँ कुटपिट गरेको भन्दै सोमबारदेखि थप प्रदर्शन गर्ने केएमसीका चिकित्सकहरूले जानकारी दिएको छ। प्रमुख अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालु आर्थिक वर्षको 12 र असोजसम्मका लागि 1146 फर्मको अनुगमन गरी 92 लाख र 25,000 रुपियाँको जरिवाना असुल गरेको जानकारी दिएको छ। यो अवधिमा 347 फर्महरूमा चाहिँ कैफियत देखिएको 5,000देखि 3 लाख रुपियाँसम्मको जरिवाना गरिएको विभागका निर्देशक अन्धराज पोखरेलले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएका छन्। विभागले वर्षेनी चाहिँ ठूलो रकममा चाहिँ राजस्व बापत चाहिँ उठाउँदै आएका विभागले यो अवधिमा चाहिँ 1 करोड 1 लाख चाहिँ 9 हजार रुपियाँको अखाद्यान्न वस्तु चाहिँ नष्ट गरिएको विभागले जनाएको छ। गत वर्ष सोही अवधिमा भने 40,66,000 रुपियाँको जरिवाना चाहिँ असुल गरिएको विभागले जानकारी दिएको छ। गत वर्ष 281 अनुगमन टोली परिचालन गरिएको सो वर्षमा 325 टोली खटिएका छन्। अनुगमनमा गरिएका मध्ये चाहिँ 26 फर्म चाहिँ सामान्य अवस्थामा चाहिँ भेटिएको छ भने 332 फर्म चाहिँ विभिन्न सुधारको निर्देशनमा दिएको विभागले जानकारी दिएको छ। चाडपर्व सुरु भए लगत्तै 1 असोज 1देखि विभागको नेतृत्वमा खाद्य चाहिँ प्रविधि र गुण नियन्त्रण विभाग र गुणस्तर र नापतौल विभाग र औषधि व्यवस्था विभाग र आन्तरिक राजस्व विभाग र जिल्ला प्रशासन कार्यालय, पशु सेवा विभाग लगायतका निरीक्षकहरूलाई समेटेर दैनिक अनुगमन गरिरहेको जानकारी दिएको छ। हालै दैनिक चाहिँ 35वटा फर्मका लागि अनुगमन भइरहेको विभागको भनाइरहेको छ। पोखराबाट आज विमान चाहिँ सुर्खेत जाँदै गरेको यात्रु वाहक चाहिँ बस दुर्घटना भएको छ। ग 1 ख चाहिँ 8485 नम्बरको यात्रु वाहक चाहिँ बस दाङको लामाही नगरपालिका वडा नम्बर 4मा 22 सोतामा करिब चाहिँ 5 बजेतिर दुर्घटना हुँदा बसमा सवार चाहिँ 14 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार घाइतेको लामाही अस्पतालमा चाहिँ उपचार भइरहेको छ। प्रहरीले बसका चालकलाई नियन्त्रणमा लिएको छ। पोखराका लागि उडेका विमान काठमाडौँ फर्किएको छन्। त्रिभुवन विमानस्थलबाट उडेका विमान चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चार उपकरणमा समस्या भएपछि काठमाडौँ नै फर्किएका छन्। आज बिहानै यति एयरलाइन्स श्री एयरलाइन्सका विमान पोखरा र अवतरण नगरी काठमाडौँ फर्किएको त्रिभुवन विमानस्थल स्रोतले जानकारी दिएको छ। साथै उत्तर कोरिया र रुस बीचको चाहिँ सम्बन्धको प्रति अमेरिकाले गरेको शत्रुतापूर्ण अभिव्यक्ति गलत भएको प्योङयाङले जानकारी दिएको छ। आइतबार उत्तर कोरियाका चाहिँ उप विदेश मन्त्री इम चोन इलले जारी गरेको प्रेस विज्ञप्तिमा अमेरिकाको आलोचना गर्नुभएको उत्तर कोरियाले केन्द्रीय समाचार संस्थाले उद्धृत गरेको छ। उत्तर कोरियाका चाहिँ उप विदेश मन्त्री इलले उत्तर कोरिया र रुसबीचको सम्बन्धको विकासप्रति अमेरिकाको शत्रुता र दुई देशबीचको द्विपक्षीय सहयोगले विश्व शान्ति सुरक्षाका लागि खतरा उत्पन्न गरेको भन्दै आलोचना गरेका छन्। वक्तव्यमा भनिएको छन्, शीतयुद्ध शैलीको मुठभेडको लागि तर्कमा आधारित अमेरिकी चाहिँ आधिपत्य मुख्य सोचको ज्वलन्त अभिव्यक्ति अमेरिकाले वक्तव्यबाजी रहेको छ। उक्त वक्तव्यमा अमेरिका, जापान र दक्षिण कोरिया त्रिपक्षीय सैन्य गठबन्धन नेटोको निन्दा गर्दै दुवैलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तका आधारमा अन्तर्राष्ट्रिय व्यवस्थालाई खतरामा पार्ने र विश्व शान्ति तथा सुरक्षाका लागि गम्भीर खतरा खडा गर्ने क्यान्सर जस्ता संस्थाको संज्ञा दिएको छ। उत्तर कोरियाले रुस र अन्य स्वतन्त्र सार्वभौम राष्ट्रहरूसँग मित्रता र सहयोगको परम्परा चाहिँ सम्बन्धलाई थप विकसित गर्नेछ र कोरियाली प्रायद्वीप बाँकी चाहिँ विश्व शान्ति र सुरक्षाको लागि दृढ प्रतिरक्षा र साम्राज्यवादीहरूको सैन्य खतरा र उक्साहट र ज्यादती र स्वेच्छाचारी अभ्यासहरूको प्रतिरोध गर्नेछ, विज्ञप्तिमा भनिएको छ। साथै पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी खोटाङमा गोरु काटेर भोज खाना चाहिँ खुवाउनका लागि संलग्न भएका अभियोगमा पक्राउ परेका स्थानीयको रिहाईको माग गर्दै प्रदर्शन गरेको छ। गत असोज 8 गते दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 12 झापाकोल मसानी डाँडा गोरु काटेर चाहिँ भोज खाना खुवाउन संलग्न भएका अभियोगमा पक्राउ परेका 4 जनाको रिहाईको माग गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीले आइतबार साँझ दिक्तेल बजार किराँते चौकको चाहिँ सडकमा टायर बालेर विरोध प्रदर्शन गरेको हो। मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी सार्वजनिक स्थलमा चाहिँ गोरु काटेर खाना खुवाउन संलग्न भएको अभियोगमा पक्राउ परेका जलपा तेजबहादुर तामाङ, 21 वर्षीय टिकनमान तामाङ र 35 वर्षीय गोपाल तामाङ र रुवाबेसी गाउँपालिका चाहिँ 6 रौताड 27 वर्षीय बादल गुरुङको चाहिँ रिहाईको माग गरेको छ। प्रहरी प्रशासनले सांस्कृतिक आन्दोलन र अन्तर्गत चाहिँ गोरु काटेर भोज खुवाएको सांस्कृतिक अभियन्तालाई रिहा गर्नका लागि आलटाल गरेको कारण विरोध प्रदर्शन गरिएको मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीका केन्द्रीय सदस्य आरएन मङ्गोलले बताएका छन्। मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीका नेता र कार्यकर्ताले टायर बालेर नाराबाजी पनि गरेका थिए। मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीका कार्यकर्ताले बालेको टायरमा प्रहरीले निभाएको थियो। धर्मनिरपेक्ष घोषित मुलुकमा चाहिँ सांस्कृतिक परम्परा र गोरु काटेर चाहिँ काट्ने स्थानीय गिरफ्तार गरेको विरोधमा उत्तराणु गरेको मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीका प्रदेश सभाका सचिव रूपेन्द्र तामाङले बताएका छन्। गोरु काट्नका लागि संलग्न स्थानीय बिना शर्तमा रिहाईको माग गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीका नेतृत्व असोज 10 गते दिक्तेल बजारमा विरोध प्रदर्शन गरिएको थियो। संविधान र मुलुकी ऐन संशोधनका लागि दबाव सिर्जना गर्नका लागि गोरु काटेर सांस्कृतिक क्रान्ति सुरु गरिएको मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीले जानकारी दिएको छ। खोटाङका डिएसपी पुरुषोत्तम खड्काले भने गोरु काट्नका लागि कानुन वर्जित गरेको 4 जनालाई पक्राउ गरिएको बताएका छन्। प्रहरीले गोरु काट्नका लागि नेतृत्व गर्ने भन्दा सही र भोजको भिडियो चाहिँ सेयर गर्नेलाई मात्र पक्राउ गरेको भन्दै आलोचना भइरहेको छ।
नेपाल उद्योग परिसंघको यो 20औं साधारण सभाका अध्यक्ष महोदय, कार्यक्रमका सबै अतिथिजीहरू, निजी क्षेत्रसँग सम्बन्धित सङ्घ सङ्गठनका प्रमुख एवं प्रतिनिधिहरू, कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिहरू, उद्योग व्यवसायी यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, सञ्चारकर्मी र अन्य आदरणीय महानुभावहरू, सबभन्दा पहिला त म नेपाल उद्योग परिसंघको 20औं वार्षिक साधारण सभाको अवसरमा परिसंघ परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको व्यावसायिक एवं सामाजिक जीवनमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछु। उत्पादन तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा गर्दै आएको परिसंघका कामबाट परिसंघले आफूलाई देशको औद्योगिक विकासको अभिन्न अङ्गको रूपमा स्थापित गरेको छ। नेपाल सरकारले लिएका नीति कार्यान्वयनमा सहयोग गर्ने गरी परिसंघले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। सन् 2002 मा स्थापित नेपाल उद्योग परिसंघले अर्थतन्त्रको विकासका लागि प्रभावकारी एवं उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। यसलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन आगामी दिनमा सफलता प्राप्त हुने विश्वास व्यक्त गर्दछु। परिसंघले निश्चित समूह र व्यक्ति लक्षित नीति नियमका लागि भन्दा पनि समग्र देशको अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन तथा आन्तरिक उत्पादन, उद्योगहरूको संरक्षण एवं प्रवर्धन गर्नुपर्ने विषयमा केन्द्रित भएर नीतिगत सुझाव दिने गरेको मैले महसुस गरेको छु। त्यसैगरी परिसंघले निरन्तर रूपमा आर्थिक कूटनीति तथा अन्तर्राष्ट्रिय व्यावसायिक सम्बन्ध विस्तारमा जोड दिँदै आएको पनि मैले अनुभव गरेको छु। वास्तवमा परिसंघ जस्ता संस्थाको दायित्व पनि समग्र अर्थतन्त्रको सुदृढीकरणका लागि नै हुनुपर्छ भन्ने मेरो पनि मान्यता रहिआएको छ। समग्र अर्थतन्त्रको विकास एवं निरन्तर विस्तार हुँदा मात्रै देशले फाइदा पाउँछ र रोजगारी बढ्छ र देशलाई आर्थिक रूपमा बलियो बनाउन सकिन्छ। परिसंघले 16औं योजना तर्जुमा गर्न अध्ययन गरेर राष्ट्रिय योजना आयोगलाई सुझाव प्रतिवेदन दिएको जानकारी पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। आन्तरिक उत्पादन, आयात प्रतिस्थापन र रोजगारी सृजनालाई प्राथमिकतामा राख्न परिसंघले दिएको सुझाव सरकारका निम्ति महत्त्वपूर्ण सन्दर्भ स्रोत रहने विश्वास व्यक्त गर्दछु। सरकारले 16औं योजना तर्जुमा गर्दा अर्थतन्त्रलाई प्राथमिकतामा राखेको परिप्रेक्ष्यमा परिसंघको समन्वयकारी भूमिकाप्रति धन्यवाद पनि व्यक्त गर्दछु। सरकारको पहिलो प्राथमिकता आर्थिक रूपान्तरण नै हो। आर्थिक विकासबाट देशलाई समृद्ध हुँदै बलियो राष्ट्रको रूपमा अगाडि बढाउनु पर्नेछ। सरकारको आर्थिक समृद्धिको चाहना पूरा गर्न तथा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग गर्ने उद्देश्यले परिसंघले सुरु गरेको मेक इन नेपाल स्वदेशी अभियान आफैमा महत्त्वपूर्ण अभियान हो। स्पष्ट योजनासहित अगाडि बढाइएको मेक इन नेपाल स्वदेशी अभियानलाई नेपाल सरकारले पनि अपनत्व लिएको छ। यो अभियान मार्फत औद्योगिकरण, उत्पादन वृद्धि, स्वदेशी वस्तु तथा सेवाहरूको गुणस्तर वृद्धि तथा निर्यात प्रवर्धन गर्दै अर्थतन्त्रको सबलीकरणमा सहयोग पुग्ने विश्वास सरकारले लिएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणको यो अभियानलाई सरकारले सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। निजी क्षेत्रसँग सहकार्यबाट नै दिगो विकास हासिल गर्न सकिन्छ भन्नेमा म स्पष्ट रहेको छु। यो कुरा तपाईहरू निजी क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूलाई पनि जानकारी छ। मैले अहिले प्रधानमन्त्रीको जिम्मेवारी हुँदा मात्रै होइन, म जुनसुकै अवस्थामा पनि निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी बनाउन नसक्दासम्म देशले आर्थिक रूपान्तरण गर्न सक्दैन। त्यसकारण सरकारका ऐन, नियम, कानुन, विधि विधान, निर्णयहरू निजी क्षेत्रको पोटेन्सियललाई अधिकतम राष्ट्र निर्माणमा उपयोग गर्ने कुरातिर केन्द्रित हुनुपर्छ भन्ने कुरा पनि हामीले राख्दै आएका छौँ। मैले यो पटक पनि सरकारको नेतृत्व लिएको दिनदेखि नै निजी क्षेत्रसँगको सहकार्यमा त्यसको निम्ति आवश्यक नीति निर्माण गर्ने, ऐन संशोधन, परिमार्जन, निजी क्षेत्रलाई पनि एउटा प्रोटोकल दिएर उहाँहरूलाई पनि अझ उत्साहित गर्ने कुरासम्म पनि मैले राख्दै आएको छु र आजै मात्रै पनि हामीले मन्त्री परिषदमा यो बारेमा चर्चा गरेका छौँ र छिटै एउटा निर्णयमा पुग्दै पनि छौँ। तर हाम्रो लामो समयदेखि हाम्रो नीतिहरूका, हाम्रा ऐनका व्यवस्थाहरूका, हाम्रा कार्यशैलीका परम्परागत मान्यताका कारण सरकारले भन्ने बित्तिकै त्यसलाई सोचे जस्तो गरी व्यवहारमा ल्याउन कठिनाई भइरहेको महसुस पनि मैले गरेको छु। यसमा एकातिर हाम्रो ऐन कानुन नीति नियमहरू, अर्कोतिर हाम्रो ओभरअल राज्यको कार्य सञ्चालन विधि भनौँ या सोच्ने तरिका भन्ने गर्छु मैले, सोच्ने तरिका निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोणमा कहीँ न कहीँ हामीले गम्भीर समीक्षा गर्नुपर्ने स्थिति मलाई महसुस हुन्छ। त्यसै गरी निजी क्षेत्रले पनि राज्यलाई कसरी सबल बनाउन सकिन्छ भन्ने बारेमा पनि गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने र उपायहरूको खोजी पर्ने आवश्यकता छ। म खालि यसमा संक्षिप्तमा यति मात्रै भन्न सक्छु, प्रधानमन्त्रीको हैसियतमा मैले निजी क्षेत्र र सार्वजनिक क्षेत्र सरकारका सबै काम कारबाहीमा एउटा तादात्म्य मिलाउनमा मेरो लगातार प्रयास छ। मलाई विश्वास छ आउने केही समयभित्र केही उल्लेख्य प्रगति हामीले हासिल गर्नेछौँ।
यो कुरा स्पष्ट भइसकेको छ, सरकारको पहिलो प्राथमिकता आर्थिक रूपान्तरण हो भन्ने कुरा, निजी क्षेत्रसँगको सहकार्यबाट नै दिगो विकास हासिल गर्न सकिन्छ भन्ने कुरा पनि मैले सुरुदेखि राख्दै आएको छु। निजी क्षेत्रसँगको सहकार्यबाट नै आर्थिक समृद्धि हासिल हुन सक्छ। यसका लागि वर्तमान सरकार प्रभावकारी सहकार्यका लागि प्रयत्नशील रहेको र यहाँहरूको पनि त्यसमा आवश्यक सहयोगको अपेक्षा मैले लिएको छु र मलाई विश्वास छ तपाईहरूले यो कुरालाई महसुस गर्नुभएको छ। देशको आर्थिक अवस्थाप्रति निजी क्षेत्रले सधैँ चिन्ता व्यक्त गर्दै आइरहेको छ र स्वागत मन्तव्य क्रममा परिसंघका अध्यक्ष राजेशजीले पनि यो चिन्ता पर्याप्त तथ्यसहित प्रस्तुत गर्नुभएको छ र समाधानका लागि विशेष आग्रह पनि गर्नुभएको छ। अर्थतन्त्रको सुधारका लागि सरकार र मैले गम्भीरतापूर्वक ती सुझावहरूलाई, टिप्पणीहरूलाई लिने विश्वास व्यक्त गर्न चाहन्छु। अर्थतन्त्र सुधारका निम्ति हाम्रा प्रयासहरू पर्याप्त छैनन्। अर्थतन्त्र अहिले पनि दबावमा छ। केही नीतिगत र केही व्यवहारिक सुधारका गम्भीर कदम नचाल्ने हो भने अप्ठ्यारो स्थिति छ भन्ने महसुस सरकारलाई पनि भइ नै राखेको छ। र यसमा पनि अन्य कुराका अतिरिक्त नेपालको केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति, सरकारको वित्तीय नीति र निजी क्षेत्रको चाहनाको बीचमा समुचित तालमेल गर्ने कुरा अझै पनि एउटा चुनौतीको रूपमा हाम्रो अगाडि उपस्थित छ। यद्यपि प्रधानमन्त्रीको हैसियतले मैले लगातार मौद्रिक नीति र वित्तीय नीतिको बीचमा, सार्वजनिक क्षेत्र र निजी क्षेत्रको बीचमा तालमेल मिलाउनको लागि धेरै प्रयास र बैठकहरू गर्दै पनि आएको छु। केही मात्रात्मक सुधार भएको पनि महसुस हुन्छ, तर अर्थतन्त्रको आजको आवश्यकता अनुसारको हाम्रो मौद्रिक नीति, आजको आवश्यकता अनुसारको हाम्रो वित्तीय नीति, आजको आवश्यकता अनुसारको हाम्रो समग्र सोच र कार्यशैलीमा धेरै नै सुधार गर्नुपर्ने आवश्यकता भने रहिरहेको महसुस हुन्छ। देशको अर्थतन्त्रलाई बजेटको प्रभावकारी कार्यान्वयनबाट सुधारमा लाने हाम्रो प्रयास छ। हामीले चालु आर्थिक वर्षको बजेट मार्फत अर्थतन्त्रको सबलीकरणका लागि सुधारात्मक कदमहरूको सुरुवात गर्न खोजेकै छौँ। अर्थतन्त्र सुधारका लागि सरकार, परिसंघ जस्ता संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार छ। वर्तमान सरकार निजी क्षेत्रलाई विश्वासमा लिँदै कानुनी, नीतिगत र संरचनागत सुधार गर्न प्रतिबद्ध छ। यति कुरा राख्दै र अन्त्यमा सङ्कटमा रहेको अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले लिएका निर्णय र चालेका कदममा परिसंघले विगतमा गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै यहाँहरूको साधारण सभाले अर्थतन्त्रको पुनरुत्थानमा महत्त्वपूर्ण योगदान गर्ने अपेक्षासहित यसको सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।